हेटौँडाका विजय लोप्चनको दिनचर्या मूर्ति बनाएरै बित्ने गरेको छ। उनी अहिले ललितपुर स्थित बालकुमारीको गल्लीमा बसेर मूर्तिलाई जीवन दिइरहेका छन्। बिहान उठेदेखि राति अबेरसम्म उनी लगातार विभिन्न प्रकारका मूर्ति बनाउने, बुट्टा कुद्ने र बजारसम्म बिक्रीका लागि पुर्याउने गर्दछन्। विगत 5-6 वर्षदेखि निरन्तर मूर्ति बनाएर खारिएका लोप्चन बजारमा मूर्तिको माग उच्च रहेको बताउँछन्।
मूर्ति त सबै बुद्धको भयो, यो तारा खिचडीहरू अनि गुरु भन्ने हुन्छ अर्को देउता होइन, त्योहरू सबै बनाउँछ।
मार्केटमा जस्तो अर्डर आयो त्यस्तै गरिदिने हो क्या।
अर्डर अनुसारको बनाउँछ।
मूर्ति बनाउन मेहनत धेरै हुने गरे पनि आम्दानीको हिसाब भने कम हुने गरेको कालीगढहरूको गुनासो छ। बजारमा मूर्तिको माग उच्च रहे पनि कालीगढ अभाव, कच्चा पदार्थको असहजता र मुनाफा कम भएकोले मूर्ति बनाउने काम सङ्कटमा पर्ने खतरा बढेको छ। नेपालमा बनेको विभिन्न देवी देवताको मूर्तिहरू विश्व बजारमा पनि उत्तिकै माग रहेको कालीगढहरू बताउँछन्।
हामीले एउटा देउता यो देउता गर्नु पऱ्यो भने हामीले 7,000 पाउँछ होइन। यसको ज्याला स्याला काटेर अब उयो गरेर हामीले जम्मा लगभग प्राइस चाहिँ 5,000 पाउने हुन्छ क्या हप्तामा होइन। त्यही हो। अब कुनै बेलामा अब कहिले गणेश आउँछ, कहिले बुद्ध आउँछ, कहिले लक्ष्मी आउँछ होइन, त्यो अनुसारको काम हुन्छ त्यही हो।
एउटा मूर्ति तयार पार्न कम्तीमा पनि 7 दिन लाग्ने गर्दछ। कालीगढहरूले एउटा मूर्ति तयार पारेको 4 देखि 5 हजारसम्म ज्याला लिने गर्दछन् भने बजारमा 15 देखि 20 हजारसम्म बिक्री हुने गर्दछ। नेपालमा हरेक वर्ष करोडौं मूल्य बराबरका मूर्तिहरू निर्यात हुने गरेको छ। विशेष गरी नेपाल घुम्न आउने विदेशी पर्यटकहरूले नेपालको उपहारको रूपमा विभिन्न भगवानहरूको मूर्ति लिएर जाने गर्दछन्। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, ललितपुर।